लोकसभा सांसद कार्यालयको तत्वावधानमा तथा प्रेस क्लब अफ सिक्किम र द पोजिट्युडको समन्वयनमा आयोजित द क्वेस्ट मासिक कार्यक्रमको दोस्रो चरण सम्पन्न। विद्यार्थीहरूप्रति समर्पित सिभिल सर्भिस विषयमा केन्द्रित आजको कार्यक्रमलाई उपस्थित अधिकारीहरूले सम्बोधन गर्दै दिए प्रेरक मन्तव्य। सिक्किमका लोकसभा सांसद कार्यालयको तत्वावधानमा तथा प्रेस क्लब अफ सिक्किम र द पोजिट्युडको समन्वयनमा आयोजित द क्वेस्ट मासिक कार्यक्रमको दोस्रो चरण आज नरबहादुर भण्डारी डिग्री कलेज तादोङको सम्मेलन कक्षमा सम्पन्न भयो। कार्यक्रममा आफ्नो स्वागत सम्बोधन राख्दै लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले कार्यक्रमको औचित्यमाथि प्रकाश पारे। यो क्वेस्ट कार्यक्रमको उद्देश्य भविष्य निर्माण गर्नु रहेको बताउँदै पहिलो चरणमा उद्यम तथा उद्यमिता विषयमा कार्यक्रम आयोजना गरिएको र आजको विषय भने विद्यार्थीहरूप्रति समर्पित सिभिल सर्भिस विषयमा केन्द्रित रहेको जानकारी गराए। आफ्नो 5 वर्षको कार्यकालमा यो कार्यक्रम निरन्तर रूपमा आयोजना गरिने प्रतिबद्धता जाहेर गर्दै यस कार्यक्रमबाट लाभ उठाउन उपस्थित विद्यार्थीहरूलाई आह्वान गरे। कार्यक्रममा सिभिल सेवामा उल्लेखनीय उपलब्धि प्राप्त गर्न सफल अधिकारीहरूलाई स्रोत वक्ताको रूपमा निमन्त्रणा गरिएको थियो, जसमा वरिष्ठ पुलिस अधीक्षक तेन्जिङ लोडेन लेप्चा आईपीएस, एमएसएमई निर्देशक आईएफएस एम रविकुमार, समाज कल्याण विभागकी सचिव एससीएस सारिका प्रधान तथा गान्तोकका जिल्लापाल तुषार जी निखारे आईएएसको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै स्रोत वक्ताहरूले आफ्नो जीवनमा आइपरेका चुनौती र सङ्घर्षका गाथाहरू खुबै रोचक ढङ्गमा प्रस्तुत गरेर उपस्थित विद्यार्थीहरूलाई जीवनमा आइपर्ने चुनौती एवं सङ्घर्षहरूसित लडेर अघि बढ्न प्रेरित गरे। कार्यक्रममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका विद्यार्थी प्रकोष्ठका अध्यक्ष छिरिङ वाङचुक लेप्चा, उपाध्यक्ष भीम कुमारी शर्मा, प्रेस क्लब अफ सिक्किमका अध्यक्ष भीम रावत, प्रेस क्लब अफ सिक्किमका अन्य सदस्यहरू, एसकेएम प्रचार प्रसार प्रकोष्ठकी अध्यक्ष रञ्जना प्रधान, नरबहादुर भण्डारी डिग्री कलेज लगायत विभिन्न स्कुलका विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रमको अन्तमा सहभागी अतिथिहरूलाई द क्वेस्टको पक्षबाट प्रमाणपत्र र स्मृति चिन्ह प्रदान गरियो। हाम्रो खबरको लागि प्रणय तामाङको रिपोर्ट।
कलेजको कन्फरेन्स हलमा हुन गइरहेको छ र विशेष आजको यस एपिसोडलाई हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई केन्द्रित गरेर यो प्रोग्राम अघि बढाइरहेका छौँ। हामी समक्ष उपस्थित हुनुहुन्छ म्याडम सारिका प्रधान, मिस्टर तेन्जिङ लोदेन लेप्चा, मिस्टर रवि कुमार, मिस्टर तुषार निखारे अनि स्पेसल गेस्ट आज एकदम सर्ट नोटिसको इन्भिटेसनलाई एक्सेप्ट गरेर आइदिनु हुने एसकेएम स्टुडेन्ट्स विङका भाइस प्रेसिडेन्ट, प्रेसिडेन्ट लगायत executive members. Very special thanks हाम्रो एनबिबिजिसीका प्रिन्सिपल सर। एक्चुली यस कन्फरेन्स हलमा अन्य कुनै प्रोग्राम हुनुपर्ने थियो, फेरि फोनमा हाम्रो बात भएपछि this is a very serious program. यसमा ठुलो हलमा गर्ने खालको प्रोग्राम पनि होइन र हामी चाहन्छौँ कि स्टुडेन्ट्सहरूले जति पनि आज हाम्रो एचिभर्सहरूकोबाट सुन्नुहुन्छ त्यसले उहाँहरू काहीँ न काहीँ मोटिभेट हुनुपर्छ। त्यसले गर्दा यो हल चाहिँ हामीलाई नै प्रोभाइड गरिदिनुहोस् भनेर अलिकति हामीले जब्बर पनि गऱ्यौँ र उहाँले मान्नुभयो। Thank you so much. Press Club of सिक्किमका प्रेसिडेन्ट लगायत प्रेस मिडियाका साथीहरू, प्रेस क्लब अफ सिक्किमले हामीलाई सहयोग पुर्याइरहनु भएको छ र हामी कोलाबोरेसनमा छौँ र क्वेस्ट गर्नुको हाम्रो उद्देश्य नै यति नै हो कि हामी भविष्य निर्माणको निम्ति हामी यो प्रोग्राम गरिरहेका छौँ। यसको इमिडिएट रिजल्ट के हुन्छ र लङ टर्ममा रिजल्ट के हुन्छ यसलाई हामीले केन्द्रमा राखेर हामीले द क्वेस्ट प्रोग्रामलाई क्युरेट गरेका छौँ। यो मन्थली प्रोग्राम गर्ने हो र स्पेसली आज हाम्रो विद्यार्थी भाइ बहिनीहरूको निम्ति हाम्रो अफिसर्सहरू, they are the achievers, civil सर्भिसमा एचिभ गरेर अहिले स्टेटलाई अनि देशलाई उहाँहरूले सर्भिस दिइरहनु भएको हाम्रो एचिभर्सहरू हुनुहुन्छ। आइएएस, आइपिएस, आइएफएस अनि एससिएसबाट हामीले चारजना एचिभर्सहरूलाई हामीले रिक्वेस्ट गरेर उहाँहरूले पनि एकदम सर्ट नोटिसमा, it's just been one week होला उहाँहरूलाई हामीले रिक्वेस्ट गरेको, उहाँहरूले मानिदिनु भयो। र द क्वेस्ट टिमको तर्फबाट तपाईँहरू सबैजनालाई म स्वागत जनाउन चाहन्छु। हामीले यो प्रोग्राम गर्नुको उद्देश्य यति मात्र हो कि आज जति पनि हाम्रोमा कमी कमजोरीहरू छ त्यो विषयमा थाहा लाग्नको निम्ति त्यो विषयमा डिस्कसन हुन जरुरी हुन्छ। हामीले फर्स्ट एपिसोड बिजनेस अनि अन्टरप्रेनरसिपमा गऱ्यौँ, किन भन्दा अहिलेको समय भनेको अन्टरप्रेनर्सहरूको समय हो र जसले इनोभेट गर्न सक्छ, जसले नयाँ तरिकाले बिजनेस गर्न सक्छ, उहाँहरूको निम्ति अहिलेको समय हो। र हामी विभिन्न सब्जेक्टमा, हामीले धेरैवटा सब्जेक्टहरू हामीले लामो पन्नामा लेखेर राखेका छौँ। यो सेकेन्ड सब्जेक्ट मात्र हामी विभिन्नमा गर्न चाहन्छौँ र यो नेक्स्ट 5 इयर्ससम्म जबसम्म म मेम्बर अफ पार्लियामेन्टको अफिसमा छु यो प्रोग्रामलाई हामी गर्नेछौँ र विभिन्न सब्जेक्टहरूमा गर्नेछौँ। र आज भने स्पेसली सिभिल सर्भिसेसको विषयमा हाम्रो एचिभर्सहरूले कस्तो प्रकारले एचिभ गर्नुभयो। सपना सबैको हुन्छ नि, मैले पहिलाको अस्तिको फर्स्ट एपिसोडमा पनि भने मेरो पनि त सपना थियो। यहाँ हाम्रो साथीहरू जो जो हुनुहुन्छ धेरैजनाको थियो होला सिभिल सर्भेन्ट बन्ने, तर हामी चाहिँ बन्न सकेनौँ नि, हामी बन्न सकेनौँ किनभने काहीँ न काहीँ हामी या त त्यो करियर विषयमा हामी सिरियस बनेनौँ, या त फेरि हाम्रोमा त्यो कमिटमेन्टको कमी रह्यो, या त फेरि हामीले कन्सिस्टेन्सी दिन सकेनौँ। के चाहिँ भयो त? र आज उहाँहरू चाहिँ सिभिल सर्भिसमा एचिभ गरेर बस्नु भएको छ, हामीले किन एचिभ गर्न सकेनौँ? यो विषयमा आज उहाँहरूबाट हामीले सुनेर उहाँहरूले कति दुःख गर्नुभयो, कस्तो स्ट्राटेजीले उहाँहरूले पढाइ गर्नुभयो, कुन कुन सब्जेक्ट उहाँहरूले छान्नुभयो, अनि बिचबिचमा हुन्छ नि सबै करियरमा हुन्छ, कोही बेला हरेस लाग्छ नि, कोही बेला छोडिदिउँ कि क्या हो, यो लास्ट एटेम्प्ट दिन्छु भन्ने पनि भयो कि भएन। यो विषयहरू सबैमा हामी उहाँहरूबाट सुन्ने र मोटिभेट हुने, विशेष गरी विद्यार्थी भाइ बहिनीहरू आज यहाँ हुनुहुन्छ। मलाई आशा छ कि कोही पनि यहाँनिर कसैको करले आएको छैन होला भन्ने मैले ठुलो आशा गरेको छु। र यदि आएको छ भने पनि तपाईँहरू बसेर सुन्नुहोस्, किनकि यो एपिसोड तपाईँहरूलाई धेरै काम लाग्नेवाला छ। कुन कुन कुरामा काम लाग्नेवाला छ? फर्स्ट कुरा, यदि तपाईँहरू सिभिल सर्भिसमा जान चाहनुहुन्छ भने तपाईँहरू जान सक्छ कि सक्दैन त्यो डिसिजन गर्नुमा फर्स्ट काम लाग्नेवाला छ। र आजको एपिसोडको बादमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू फर्केर गएर होइन सिभिल सर्भिसमै म जान्छु भन्ने एउटा इन्सपिरेसन तपाईँहरूमा आउन सक्छ, यसको सम्भावना छ। र यही सम्भावनाको निम्ति आजको हामीले एपिसोड पनि क्युरेट गरेका छौँ।